तर वर्षौँदेखि तपाईँहरू बसेकोलाई किन उठाउने? कहाँ पठाउने त सरकारले? यो गाउँ हो, यो गाउँ हो। तपाईँ भ्रम नबन्नु न, तपाईँहरू भ्रम नबन्नु। म तपाईँहरू जस्तो सुखी मान्छेसँग कुरा गरेर आएको पुरा एक टोली नै भिडियो देखाइदिएको।
छ यहाँ।
बुझ्नु भएको छ, कति खुसी भएर बस्नु भएको छ।
लु, भाइले के भन्दै भाइ सोध अब के भयो?
मैले अब त्यो जुन उहाँहरूले के भन्नुभएको छ भने मैले जे उहाँहरूले भन्नुभयो त्यहीमा आधारमा बोलेको। जहाँ चाहिँ कानुनले मिचेर कानुनले लेखेको पैनीहरूमा चाहिँ घर बनाएको छ त्यो चाहिँ भत्काउँछ। त्यो भत्काएन भने त्यो किनभने गाउँ पनि सहर पनि डुब्छ, बुझ्नुभयो कि बुझ्नु भएन? तर यो त होइन नि त, यो त तपाईँहरूले त वर्षौँदेखि बस्नु भएको छ होइन?
यो त बस्ती हो नि, हामी जनाउने मान्छे।
अब खोला नै भए पनि तटबन्धन किन लगाइदिएको त? तपाईँहरूलाई बचाउनलाई होइन र? नभए यो तटबन्धन किन लाउनु? अब यतातिर पनि तटबन्धन लाउनु पर्यो, बरु यता पनि तटबन्धन लाउनु भन्नुहोस्, परियोजना पठाउनुहोस्, यो कन्काईलाई भन्नुहोस्, त्यसको पहल म गर्छु, हो कि होइन? र तपाईँहरूले यत्रो वर्ष बसेर गरी खाएको मान्छेलाई निकाल्छ भने म पनि तपाईँहरूको लागि बोल्छु, हो कि होइन भन्नु न? तपाईँहरूको गार्जेन हो, तपाईँले मलाई भोट दिएर एउटा विश्वास दिएर दिल्लीमा क्रममा हो नि त, हो कि होइन? पाउनुहुन्छ। तर यदि तपाईँलाई बगाउने स्थिति छ भने अर्को ठाउँ खोज्ला, तर अहिले बगाउने स्थिति छैन नि त। तटबन्धन लगायो भने त कहाँ बगाउँछ? बस्ती बचाउँछ, जग्गा बच्छ, हो कि होइन? कहाँ उठाउँछ नहर? नहर उठाएर किन त्यो तटबन्धन लाउँछ त नहर उठाएर?
उठाउँदैन, उठाउँदैन।
त्यही बुझ्नको लागि।
को एसियन हाइवे? को एसियन हाइवेको पनि एउटा सीमा छ कहाँसम्म आउने भनेर, हो कि होइन?
त्यो हाम्रो बिरिङ तटबन्धन बानिन्छ साह्रै।